गैरी गाउँ, गैरी खेत, के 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 सिम खेत, सिम बारी, तार, त्यो के तार अरे त्यो अरे के त्यो चाहिँ त्यो पनि श्रम नै हो नि त,
गैरी खेत होइन, सिम खेत। ओहो। अँ अँ ए ल गजब।
हो।
श्रम गरेर खेती उब्जाउने हो नि त।
हजुर हजुर
त्यसले गर्दा त्यहाँ त्यो खालको स्ट्याचु भए पनि एउटा सम्झना
हजुर।
भनेपछि
बिर्सना
भनेपछि त
प्रत्येक गराएको चाहिँ नाम फाल्टो फाल्टो बस्ने भयो होइन?
त्यसो गर्नुपर्छ जस्तो लागेको छ।
हो, गजबको।
त्यसरी नै एउटा एक एक खालको सिम्बोलिक स्ट्याचु पनि राख्ने ऊ छ कि रहर छ
ए
हजुर।
कि इच्छा।
ओ
त्यो मान्छेकै मात्रै पनि हुँदैन कि हाम्रो औजारहरू प्रयोग गरेर
ए
वाउ।
त्यसलाई कसरी उ गर्ने त्यो ठ्याक्क ठ्याक्क हुँदै जाने। श्रमदान भनेपछि अब श्रममा प्रयोग हुने हाम्रो औजारहरूको स्ट्याचुहरू, कुनै ठाउँ हाम्रो बेल्चाहरू हुन्छ,
हजुर हजुर। कुनै कुनैमा चाहिँ यसो हलो जोत्दै गरेको केही हुनसक्छ, त्यो भयो भने त कस्तो गजब हुन्छ।
त्यो पनि हुनसक्छ। यो खेतबारी हो कि
अँ त्यही
आहा,
त्यसले ठुलो एउटा सम्झना दिन्छ।
त,
मैले पनि त्यो चाहिँ सोचिरहेको
काहीँ काहीँ चाहिँ धान रोप्दै गरेको,
ओहो,
है।
अनि अन्तिममा चाहिँ तपाईँले भने त्यो खालो के भन्छ हो, दायाँ
खला, खला भन्छ,
खला
त्यसको चाहिँ के भन्छ धान झाँट्दै गरेको।
आहा, धान झाँट्ने।
गरेको कस्तो राम्रो
अह
ओहो गजब।
है।
आहा, सम्झिँदै हामीलाई त हेरौँ हेरौँ लागिसक्यो हौ।
अँ ल एकदमै राम्रो कन्सेप्ट।
हो, त्यो मैले त्यही पहिल्यैदेखिको के के गर्न सकिने कुराहरू छ
हो कन्सेप्ट।
हजुर हजुर।
त्यो सम्झिरहेको छु कि तपाईँले भने जस्तै। अब हेर्नु
भनेपछि यो त एकदमै बगर थियो, यस्तो बगर थियो कि अब यो चाहिँ होइन, बगर पनि यति सुन्दर हुने भयो क्या। यो यही मात्र पनि यो पार्ट नै एकदम उ थियो नि, सबैको आँखा चाहिँ त्यो यसलाई पनि केही गरे हुन्थ्यो भन्ने हो
अनि
हो,
म सुरुमा आउँदा यहाँ म बाइकलै लानु नसकेको, यहाँ कस्तो ग्याग्राङ कस्तो पहिरो गएको कस्तो थियो कि डर लाग्दै थियो नि पर आरा धरान बनाउनु जाँदा।
थियो सुरुदेखि नै। हजुर हो। हजुर
अनि के गर्ने गर्ने मलाई पनि त्यो राम्रो बनाइयो, यहाँ कसो गर्ने भनेर मलाई पनि ऊ भएको थियो कि के गर्नु पाए हुन्थ्यो भनेर मैले चाहिँ अनि निकैचोटि यसलाई ड्रइङ गर्दा गर्दा अन्तिममा चाहिँ यो मलाई पनि मन पऱ्यो।
हो।
अनि मेयर साहबलाई ल गरौँ भनेको, उहाँले पनि ल हुन्छ भन्नुभयो। अहिले भन्यो राम्रो होला। अहिले त त्यो पहिलाको त कहाँ बिर्स्यो बिर्स्यो।
हजुर हो त।
बिर्सियो है। अब त अझै यसलाई झन् अझै कसरी राम्रो बनाऊ भन्नेतिर पो गइसक्यो होइन कन्सेप्ट।
अब यो कम्प्लिट भइसकेपछि त्यो मलाई चाहिँ लागिरहेको छ यस्तो हुन्छ जस्तो लागिरहेको छ कि मलाई त्यो डिजाइनमा डुबेर काम गरिरहेको छु नि त।
हो हो हो। त्यो तपाईँको दिमागमा छ त्यो,
अब पछि छ, अनि पछि बनिसक्दा यो साह्रै राम्रो हुन्छ जस्तै लागेको छ, बनाऊ भनेको खास चाहिँ।
तपाईँले छोएको ठाउँहरू राम्रै बनिरहेको छ नि त होइन।
ल thank you.
ऊ भन्छ नि हर्क साम्पाङ पुगेको ठाउँ अनि रोजन राईले छोएको ठाउँ होइन त।
एउटा
एकदमै
गजब गजब।
मिलेको छ
ओ पक्कै पक्कै एकदम।
एकदम मिलेको छ सर, एकदम एकदम। ल त्यसलाई शुभकामना छ सर।
कामहरू। अब तपाईँहरू सबैजना मिलेको छौँ कि हामी।
हजुर
तपाईँहरूले पनि नदेखाए नहेरे त्यसको अर्थै हुँदैन कि फेरि
हो सही।
हजुर हजुर।
त्यो रहेछ कि यो हरेक कुराहरू काम गर्नलाई सबै कुरा मिल्नुपर्छ।
ओहो हो सर।
त्यसले गर्दा सबैजनाको यो श्रम हो कि सबै तपाईँहरू त्यो बेला श्रमदान यहाँनिर सबैले कसरी समेटिने भन्ने म त्यो लागिरहेछ कि त्यो गरौँ भनेर।
र त हो। हजुर
अब यहाँ श्रमदान गर्ने मात्रै त अब काम गर्ने मात्रै नि भएन नि त।
हजुर हजुर।
अब तपाईँहरू भयो, अब हेरिदिनेहरू पनि श्रम गरेको छ कि
हो
एकदम एकदम।
युट्युब हाम्रो यो च्यानलहरू हाम्रो यो सबै रिपोर्टिङहरू हेर्न 1 घन्टा 2 घन्टा हेर्नुपर्छ।
हजुर।
हो हो।
फेरि तपाईँको हेरिसक्छ, उहाँ अब क्लिक धरान हेर्नुपर्छ,
आहा
अँ
उमा टिभी हेर्नुपर्छ, उहाँको धरान.com उहाँ के भयो धरान झन् झन् मिल्यो के।
आहा। अँ मिल्छ।
दाजु बहिनी हो नि त।
त्यसले गर्दा पालो पालो हेर्नु भने श्रम हो कि सबैको हेर्नुहुन्छ।
हो हो पक्कै उहाँहरूको पनि ठुलो श्रम हो नि त हेर्नुपर्ने होइन।
उहाँ आमाहरू बोजूहरू सबैजनाले हेरेर कति श्रम गरेको छ कि।
अँ हजुर अँ
हो पक्कै पक्कै।
अनि तपाईँहरूलाई नै हौसला मिलेको छ, अनि हामीलाई पनि मिलेको छ, अनि सहयोग गर्ने दाताहरूलाई नै हौसला मिलेको छ।
पक्कै पनि।
अनि त्यो सबैजनाको यो chain of the command भन्दो रहेछ क्या।
अँ
एउटा मेयर चाहिँ एउटा लिडर भयो, एउटा त्यो कमान्डमा घुमिरहँदाखेरि सबैलाई यो हुँदो रहेछ क्या, त्यस्तो अरे क्या।
हजुर। यो ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भन्छ नि होइन।
त्यसले गर्दा हजुर हो
तपाईँहरू नभइदिनु भएको भए र यी कामहरू नभएको भए हामीले कहाँ के देखाउने थियौँ र होइन।
देखाउने हो नि त, त्यस्तो रहेछ।
हजुर। त्यस्तै हामीले देखाइदिएर फेरि देश विदेशमा थाहा पाउनुभयो अनि इच्छा हुनेले सहयोग गर्नुभयो होइन।
सहयोग गर्नुभयो।
एकदमै।
अनि उहाँहरूलाई जुन यो कामहरूले चाहिँ के चाहिँ अब जस्तो कि अब नेपालमा हामी काम गर्नुपर्ने, हामी काम गर्थ्यौँ, सहयोग गर्थ्यौँ, त्यो वातावरण बनेको थिएन।
हजुर हजुर। अँ
अब अहिले चाहिँ के छ भनेदेखि हाम्रो देशमा नि यसरी सबैजनाले काम गर्नु थाल्यो।
हो।
म पनि उहाँ गर्थेँ, अब उहाँ नपुग्यो नि म केही सहयोग गर्छु भनेर उहाँहरूलाई पनि ठुलो एउटा ऊ मिलेको छ कि राहत मिलेको छ।
हजुर।
हाम्रो देशमा यस्तो हुँदैछ भनेर कति माया हुन्छ नि त उहाँहरूलाई।
अँ एकदमै।
अब विदेशमा बसेर उहाँहरू अब त्यहाँको रङ्गी चङ्गीको दुनियाँमा बसिरहेको छ नि, तर यहाँको यस्तै कुराहरूलाई उहाँले मन पराउनुहुन्छ कि। वास्तवमा ठेट हेर्ने हो भने सबैजनालाई उहाँहरूको मन त यहीँ छ नि त, नेपालमै छ, बाध्यताले उहाँहरू विदेशमा बसेको मात्रै छ कि, त्यस्तो छ।
हो। हो। हजुर हजुर, पक्कै पनि।
त्यसले गर्दा उहाँहरू आउँदा पनि यो घुमेर जाँदा उहाँहरूलाई पनि हाम्रो देशमा यस्तो बन्यो, हामीले नि सहयोग गरेर बनाएको भन्ने उहाँहरूलाई पनि कत्रो एउटा उहाँहरूको पनि त जीवित, उहाँहरू मरेर जाँदा नि उहाँहरू पनि जीवित रहिरहने ठाउँ हो कि।
हो।
जति पैसा कमाए पनि त पैसाले पुग्दैन, तर थोरै अब धेरै सहयोग गरेको कुराहरू सबै जति सहयोग गरे पनि त्यो अब ठुलै हुन्छ, ती कुराहरूले बनेको हो नि त त्यो सहयोगले यो पार्कहरू त्यसरी बनाउँदैछौँ।
पुग्दैन। एकदमै।
अब के छ भने अब त्यही उहाँहरूले केही गर्छ, सहयोग गर्नुहुन्छ, गरेको छ भनेर मैले पनि यहाँ काम सुरु गरेको, नत्र मसँग जिरो ब्यालेन्स छ नि त, मैले टिम पनि बनाउन सकिनँ, अब हामी बनेनौँ, सबै व्यस्त भइन्छ नि त।
हजुर। अँ। हजुर। अँ।
अब गरौँ न त भन्दाखेरि अब मैले कसरी गर्ने त, आफ्नै तरिकाले म्यानेज गर्दै कताको कता मिलाएर गरेर काम गर्दैछु। एटलिस्ट मैले त्यो आँट नगरेको भए त बन्दैन कि।
हो।
अब यो नबनाएपछि त यस्तै थियो, एउटा बाटो चाहिँ बनाइन्थ्यो होला, त्यति मात्रै हुन्थ्यो। एटलिस्ट मैले आँट गरेर यो गरौँ गर्छु, अब यसलाई चाहिँ जसरी पनि कम्प्लिट गर्नुपर्छ भन्ने गरेर अब यसको भोलिको रिजल्ट त यो धरानेवासीको हो कि, सबै धरानेवासीको हाम्रो हो।
पक्कै पनि। र यो श्रमदान चौताराको लागि अघि तपाईँले भन्नुभयो जस्तै होइन, यो तपाईँ एक्लैले आँट गर्नुभयो, के छ यसको आर्थिक पाटो चाहिँ तपाईँले कसरी जुटाउँदै हुनुहुन्छ त?
त्यसले गर्दा यो आर्थिक पाटो मैले चाहिँ यसलाई चाहिँ कसरी गरेको छ भने यो सहयोग पनि मैले यसमा आह्वान गरेको छैन।
हजुर।
अब सहयोग पनि अब त्यसलाई आवश्यक पऱ्यो भने मात्रै आह्वान गर्ने हो, मैले त्यो उ पनि गरेको छैन।
हजुर।
अलिअलि सहयोग गर्नुहोस् यताउता भनेर पनि जसले चौतारा बनाउनुहुन्छ उहाँहरूको पितृहरूको नाममा उहाँहरूको चौतारा पनि बन्यो र हाम्रो संरचना नै बनाउने, अनि हौ त्यो तरिकाले चाहिँ मैले कन्सेप्ट गरेर काम गरेको।
हजुर। ओहो।
अब जसले चौतारा बनाइदिनुहुन्छ, चौताराको अब 1 लाख देखि माथि नै पर्ने देखिन्छ अहिले यो सबै कस्टहरू इन्क्लुड गर्दा, र त्यो संरचना पनि अलिकति युनिक बनाउनु पर्नेछ।
हजुर। हजुर।
अनि त्यो पैसाले यो चौतारा र यो मेन्टेन गर्ने भनेर मैले चाहिँ त्यो डिजाइनमै काम गरेको छु।
हजुर। ए ए ए हजुर।
हजुर, खास चाहिँ त्यो छ, त्यसरी गरेको हो। अनि अहिले मैले कसैबाट पनि फेरि यो उठाइहालेको छैन,
ए
एक लाख भन्दा चाहिँ सर जस्तो एउटा गराएको कि समग्रमा एउटा
होइन, एउटा फलैचा चौतारा
ए एउटा फलेको छ।
फलैचाको? ए
त्यति आउने देखिन्छ, 1 लाखदेखि 1,50,000सम्म हुन्छ होला, छाजन होला त्यो खालको।
हजुर।
त्यसले उब्रेको पैसाले यो काम गर्ने, अरू संरचना अलिकहरू पनि गर्ने, कम्प्लिट गर्ने त्यो।
हजुर। हजुर। भनेपछि इच्छुक दाताहरूले चाहिँ होइन सहयोग गर्न चाहनुहुन्छ भने अब पहिले पहिले त ठाउँै सकिसकेको थियो आरा धरानतिर, अब चाहिँ यहाँ ठाउँ छ है होइन सहयोग गर्न चाहनेलाई।
हजुर यहाँ कम्ती पनि 20-22वटा जस्तो चाहिँ अटाउन सकिने रहेछ कि।
ए हजुर।
त्यति उकोले चाहिँ काम हामीले अरू सबै कुराहरू काम गर्न सकिने पनि रहेछ।
हजुर।
उहाँहरूको चौतारा पनि बन्यो, राम्रो भयो त्यो तरिकाले।
हजुर।
अहिले फुल स्मारकको छ, त्यो फुल स्मारकको पैसा पनि यहाँ प्लस भएको छ, किनभने उहाँलाई त्यो फुल राख्ने ठाउँ त बनाउनु पऱ्यो नि गाउँलाई, उहाँको पैसाले पनि छ।
हजुर। हजुर। हजुर।
अनि चौताराको पैसा पनि प्लस हुँदै जान्छ नि, त्यसले कम्प्लिट गर्ने त्यो हिसाबले।
ए हजुर। र यता अब बाटो चाहिँ कस्तो बन्छ सर हाम्रो? इन्टरलक हुन्छ अथवा ढलाइ गरिन्छ?
यहाँको बाटो चाहिँ अब मैले पनि अलिकति त्यो सोच्दैछु कि डिजाइन गर्दैछु, बिचबिचमा मजाको त्यो उयो राखेर वरपर त्यो पिलर के हुन्छ ढलान गर्ने खालको रड थोरै राखेर अनि ठाउँ ठाउँमा त्यो ग्याप यसलाई नै राख्ने कि एउटा अब ग्यापले त्यो ब्लक सबैतिर पनि नराम्रो राम्रो हुँदैन कि भन्ने कि।
अँ। ढलान। अँ। हजुर।
अब यो पाटो आएपछि अर्कै पाटो देखोस् कि, जताततै एकै खालको भयो भने पनि मजा आउँदैन क्या।
हो। हो।
त्यसले गर्दा छुट्टै मान्छेको आँखामा जाने तरिकाले गर्नुपर्छ होला। अब यताको फलैचाहरूको पैसाले कति पुग्छ, भएन भने यहाँको पनि स्टेप स्टेप गरेर दाताहरूबाट यसलाई उ गर्नुपर्छ, बनाउनुपर्छ।
हजुर। भविष्यमा त सर यता हाम्रो सवारी साधनहरू त पुरै बन्दै चाहिँ हो नि होइन यता यो
यहाँ त यो कामको आउने मात्रै हो नि यो त।
अँ अँ।
अब यता संरचनाहरू बनाउँदाखेरि अब ट्रकहरू कुद्ने हो, त्यति हो।
हजुर।
त्यो ट्रक पनि ठुलो ट्रक हुँदैन, सानो ट्रक हो,
हुँदैन, सानो मात्रै हो। ठुलो ट्रक त फुस्रेबाट यता छिर्नै दिँदैन, ट्र्याक्टरसम्म आउँछ।
छिर्नै दिँदैन, आउने हो।
अँ।
अनि जेसिबी हो, स्काभेटर आउँदैन, त्यो सानोवाला आउँदैन।
हजुर। अँ। आउँदैन।
हामीले त्यो जेसिबी त थामिहाल्दो रहेछ जस्तै बाटोमा पनि, त्यो हिसाबको त्यसरी आउने बनाउने हो, त्यो तरिकाको छ कन्सेप्ट चाहिँ।
हजुर। अँ। अँ।
अनि अब यहाँ कस्तो बन्छ भनेर अब ठाउँहरू नापेर अलिकति उ गर्दैछु कि, होमवर्क गर्दैछु, कस्तो बनाउने, युनिक हुनु पर्यो, त्यो सयौँ वर्ष केही नहुने बनाउनु पर्यो, हेर्दा पनि फेरि युनिक हुनु पर्यो है।
ए ए ए। अँ। हो। अँ।
अनि आफूलाई बस्दा पनि आनन्द होस्।
अँ। हो।
अब त्यहीँ बसेर आएको, यहाँ बस्दाखेरि त के बसिराख्ने, तर पर बसेर आएर पनि यहाँ बस्दा अर्कै मजा होस् कि, त्यो खालको गरौँ भनेर अलिकति ढिलो भएको हो मैले।
पक्कै पनि।
अनि कसैबाट पैसा पनि मागिहालेको छैन, यहाँनिर हाम्रो कमला दिदीको आफ्नो मान्छेबाट दुईवटा फलैचाको होला, त्यो त्यहाँको चाहिँ मैले रिसिभ गरेको छु कि त्यो पैसाहरूले अहिले काम हुँदैछ त्यो फुलहरूको।
ए अँ, अस्ति दिनुभएको थियो। हो। अँ,
अनि अरू नपुगेको आफूले पनि म्यानेज गरेर काम गरिरहेको, पछि त्यताबाट मिलाउने।
हजुर। अँ,
अब कति कसो आउँछ त्यहाँदेखि फेरि म सबैलाई भन्नु पऱ्यो भन्दैछु।
अँ। ए एकदम एकदम सर।
उहाँहरूले पनि माइन्ड मेकअप गर्दै गर्नु होला जो जसले नाम टिपाउनु भएको छ कि।
हजुर। हजुर।
अब 1 लाखदेखि माथि नै पर्ने देखिन्छ। त्यसले गर्दा उहाँहरूको एक्लैले एउटा ठाउँ बनायो भने 2-3 लाख गइहाल्दो रहेछ।
अँ।
हो।
अब सबै बनाएर अब चौतारा बनाउँदा त होइन।
भनेपछि त्यो 1 लाख चाहिँ के के भित्र पर्ने हो सर? के के हुन्छ त्यो?
अब त्यो उहाँहरूको 1 लाखभन्दा बढी हुन्छ, मतलब 1 लाखदेखि माथि चाहिँ अब यसको कस्ट आउँछ, कति आउँछ 1,50,000सम्म हुनसक्छ।
अँ। हजुर। ए।
एउटा टेबल पनि हुन्छ,
ए।
ए
कलात्मक टेबल हुन्छ, अनि उहाँहरूको त्यो छाजनसहितको, अनि नाम प्लेट उहाँहरूको पुरै यहाँ चाहिँ पुरै अब त्यो नाम प्लेटहरू ठुलो उहाँहरूको डिटेल्सदेखि आउने हुन्छ, छजी पनि हुन्छ।
हजुर। ए। ए भनेपछि बेन्च हुन्छ, टेबल पनि हुन्छ, अनि छज्जी पनि। आहा, ओहो।
त्यो छजीको उहरू पनि अलिकति एक्स्ट्रा होस्, पहिला पहिला बनाएको मिहिनेत गरेर बनाएको त्यो खालको उ गर्दैछु त्यो जोस्।
आहा। भनेपछि त्यो तपाईँले त्यो डिजाइन ठ्याक्क एउटा चाहिँ कपी जस्तो तयार गरिसके पछाडि एक दिन तपाईँले हामी सबैलाई बोलाएर ल है अब यो होइन श्रमदान चौतारीमा यो छ, यतिवटा बन्ने भयो
हजुर हजुर हजुर।
यसको
भनेर हजुरले सार्वजनिक गर्नु पऱ्यो त्यो।
म त्यो गर्न लाई चाहिँ अलिकति त्यो त्यही म गर्दैछु।
हजुर हजुर।
कस्तो बन्छ, यत्रो त बनाइसक्यो, यहाँको त्यो केही भिडियोहरू पनि छ बनाएको, डिपिआर गर्दाको।
अह ओहो। अह।
यो डिपिआर गर्नलाई चाहिँ मलाई के अरे सुमनजीले सहयोग गरेको छ।
हजुर
अनि अहिले सुनिया पारोङमा आर्किटेक्चरहरू हुनुहुन्छ उहाँ एकजना बहिनी पूजा श्रेष्ठ होला, उहाँले पनि सहयोग गरेको छ केही एकदमै उमा।
हजुर हजुर। ए।
त्यसरी उहाँहरूलाई पनि धन्यवाद दिनुपर्ने छ। अब काम त छ निकै नै,
अह। हो हो हो। अब त्यो दिन चाहिँ उहाँहरूसहित यहीँ उभ्याएर क्या तपाईँ उहाँहरूसहित?
त्यही गर्ने मन छ कि यसलाई यसरी गर्दैछौँ है भनेर त्यो छ।
हो
अब अस्ति नै शिलान्यास गरेर गर्ने कुरा त अब कति शिलान्यास मात्रै कि अब त्यो खालको यो आफ्नै तरिकाले जाने होस् न।
हो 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 हो।
मलाई पनि यस्तो बन्छ कि बन्दैन भन्ने नै कन्फ्युज थियो कि है, अब त काम त गर्दै जाने होइन, त्यसले गर्दा पनि अब त्यो हिसाबले गरियो।
ओहो ओहो।
अब यहाँ शिलान्यासै नगरी यहाँ त काम भयो पनि अब नबनिदिनु होला
अह। हुन्छ सर।
त्यो तरिकाले।
हस् हस्। होइन, शिलान्यास त अब श्रम संस्कृति पार्क क्षेत्रमा बनिरहन्छ, चलिरहन्छ।
हो बनिरहन्छ, हो त्यो हो कि त्यो तरिकाले गर्ने भनेर गरिरहेको छु।
आहा। हजुर।
यो तपाईँ हाम्रै सबैको टिमकै काम हो यो, एउटा मैले मात्रै अलिकति अगुवाई गरिरहेको हो, किनकि मैले एउटा कन्सेप्ट ड्रइङ अब दिमागमा राखेर एउटा परिकल्पना गरेको हुँदा मैले गरेँ भने अलिक त्यसको आउट आउँछ नि त, आउटपुट भनेर।
हजुर। सही हो, सही हो। हो। जसले सोच्यो होइन, जसले कल्पना गर्यो उसैले देखेको हुन्छ नि त, म यस्तो बनाउँछु भनेर।
हजुर हजुर हजुर
तपाईँले कल्पना गरेको चिज अर्कोलाई बनाउन जिम्मा दियो भने उसले के बनाउँछ बनाउँछ फेरि।
बनाउँछ, त्यो बिग्रिन्छ पनि। अनि यहाँ सबै कुरा बनाउँदा त्यो एकदम ड्युरेबल अनि स्ट्यान्डर्ड मेन्टेन, अनि यसले चाहिँ अब के छ भनेदेखि त्यो अन्तर्राष्ट्रिय स्तर लेभलको स्ट्यान्डर्ड मेन्टेन पनि गर्नुपर्छ क्या।
हो एकदमै। हजुर हजुर। पक्कै पनि सर।
त्यसले गर्दाखेरि बनाइस बनाए मात्रै, अब त्यो दाताले पैसा दियो त्यो बनाइदियो हिँडिदियो मात्रै होइन कि यो त मेरो भनेर मैले गर्नुपर्छ कि।
हजुर।
यहाँभित्रको जति पनि संरचनाहरू उहाँले सहयोग गरेको र उहाँहरूको काम मात्रै देखाउने मात्रै गर्ने होइन कि, हामीले चाहिँ कम्प्लिट त्यो हामीलाई भोलि पछिसम्म चाहिँ युगसम्म होस् भनेर चाहिँ हामी त्यसरी गर्ने हो कि।
हजुर।
त्यसले गर्दा अलिकति ढिलो हुन्छ, राम्रै गर्नुपर्छ।
हो, हुन्छ सर, हस्,
हो, पक्कै एकदम एकदम।
यो हामीले पाएको
धन्यवाद।
हस्, धन्यवाद हाम्रो रोजन भाइज्यूलाई, एकदम राम्रो जानकारी दिनुभएको छ।
सम्पत्ति। Thank you.
र अब यो श्रम दान यो चौतारी चाहिँ कसरी निर्माण हुनेछ, यो सम्पन्न हुँदा कस्तो हुनेछ भन्ने विषयमा चाहिँ हाम्रो रोजन भाइज्यूले जानकारी दिइसक्नु भएको छ। दर्शकवृन्द, सकेसम्म चाहिँ हामीले देखाउने कोसिस गरि नै रहेका छौँ। कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि यस्तो भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।